यो एउटा ऐतिहासिक घर हो। यो घरमा नि कम्युनिस्टलाई एक गराउँदा मार्च चरेसका थालमा मार्सीको भात खाएर कम्युनिस्ट एक भएका पनि ठाउँ हुन्। सबैले गद्दार गरे। त मैले भने त, मैले राजालाई भेट्दा पनि भनेको, सरकार हिजो तपाईँलाई फ्याँक्नलाई हामी सैनिक हिरासत पनि बस्यौँ, तपाईँलाई फ्याँक्यो, हामीले धर्म निभायौँ। तपाईँलाई ल्याउन अब यिनीहरूबाट काम लाग्ने रहन्छ, हामी ल्याउन तयार छौँ भनेर भनेकै हो। राजा, यसको मतलब राजा छोडेको, राजा समाको भन्ने हुँदैन। कुरा बुझ्नु भएन? राजा एकछिन, राजा भगवान, राजा र देउता आफ्नो ठाउँमा छन् र हृदयमा छन् र खरौ राखेर पनि भगवान रामचन्द्र जङ्गल राख्दा जाँदाखेरि पनि नि भरतले नि खरौ राखेर देश चलाएको थियो नि, इतिहास छ नि त, हो कि होइन?
भनेको यो तालले राजा आउनेछ, त्यसकारण थाक्यो भन्दै अब हो।
म थाकेको छैन। म थाकेको भए तपाईँहरूलाई पत्रकार सम्मेलन गरेर यहाँ यत्रो अनि तस्करको कुरा तपाईँको म गर्थेँ होला त। म थाकेँ भने म आजदेखि थाकेँ साथी हो, म चुप लागेर भनिहाल्थेँ नि। कुरा बुझ्नु भएन?
यो व्यवस्था नमानिकन जाँदाखेरि चाहिँ अलिक गाह्रो हुँदो रहेछ, यो व्यवस्था मानेर जान्छु भन्न लाग्नुभयो अब तपाईँ।
होइन, व्यवस्था विरोधी आन्दोलनै हुन्छ नि, तर व्यवस्थामै बसेर व्यवस्था विरोधी आन्दोलन हुन्छ। घरमै बसेर पनि नि छोराहरूले बाउसँग विद्रोह गरेका छन् नि, आमासँग विद्रोह गरेर पनि लडाएका छन् नि त।
त्यसो भए अब तपाईँको राप्रपा र तपाईँमा के फरक हो?
होइन, राप्रपा र ममा धेरै फरक छ। होइन, दलको होइन, राप्रपा र ममा अब सुन्नुहोस् कुरो। राप्रपा जनतासम्म गएर के गर्यो राप्रपाले? के गर्यो? त्यसले गर्दाखेरि हामी अघि बढ्नलाई राप्रपा बढ्नु पर्दैन। तपाईँले भन्नुभयो नि म राप्रपा होइन, हामी राप्रपा होइन। मैले अघि तपाईँलाई एउटा कुरो के भने नि, तपाईँलाई मैले आज कहाँ पत्रकार सम्मेलन गराएँ, कुन ठाउँमा गराएँ, मैले के के चिज त्यागेँ र मलाई लगाएका अभियोगहरू के के रहेछन्, साँच्चा रहेछन् कि झुट्टा रहेछन्, तपाईँहरूले बुझ्नुभयो नि। तपाईँहरू अब ब्याङ्कको ब्याज तिरेन भन्नेमा मान्नुहुन्छ? भोलि के हुन्छ थाहा छैन, भोलि के हुन्छ। बिजुलीको बिलै हेर्नुहोस् न, मेरो देशमा बिजुली मात्रै तिर्ने, मारवाडीहरू नतिर्ने, त्यस्तो कुरा मिल्छ? मेरो लडाइँ त्यहाँ हो नि, मेरो लडाइँ त्यहाँ हो नि। मेरो लडाइँ राजनीतिक भन्दा पनि बढी आर्थिक मुद्दा हो।
जस्तो गभर्नरले नै तपाईँले चाहिँ ऋण नतिरेको भन्दै गर्दाखेरि एक हिसाबको सार्वजनिक गर्नुभयो, अब त्यसको सत्यता के हो, त्यो अर्को पाटो होला।
कुन गभर्नर?
तपाईँको विषयमा बोल्नु भएको छ नि त,
हामीले यहाँ प्रमाणै पेश गरेको छ एउटा कुरा।
त्यो भएकोले मानहानीको मुद्दामा जाने पनि त पनि त होला फेरि।
होइन, होइन, मानहानीको मुद्दा होइन, उहाँ आफै मुद्दामा पर्नु भएको छ नि डुप्लिकेट सर्टिफिकेटमा। हामीलाई के कुरा गर्ने? उहाँको मुनिको सर्टिफिकेटै छैन, उहाँले त अदालत किन्न खोज्नु हुँदैछ, उहाँको के कुरा गर्ने? अहिलेको गभर्नरले अदालत किन्न खोज्नु हुँदैछ, सेटिङ गर्दै भनेर मान्छे लगाइराख्नु भएको छ। उहाँलाई त मुद्दा परिरहेछ। उहाँले पिएचडी गरेको र पिएचडीदेखि मुनि चाहिँ छैन अरे, माथि टुप्पामा मात्रै रहेछ, तल चाहिँ रहन्छ, त्यस्तो पढाएर छ।
एउटा कुरा मात्रै, एउटा कुरा मात्रै प्रश्न गर्न चाहन्छु। जस्तो यो व्यवस्थामा दल खोलेर होइन सांसद बन्नेहरू अथवा व्यवस्थामा दलै खोलेर व्यवस्थाको विरोध गर्नु भनेको उनी राजावादी होइनन् भन्ने मान्छे अब तपाईँलाई राजावादी मान्ने कि नमान्ने?
होइन, म हिजो पनि राजावादी होइन नि त, म हिजो राष्ट्रवादी राजावादी होइन नि। यो जम्मै 15 गतेको आन्दोलन कसले बिगारेको तपाईँलाई थाहा छ? राजावादीहरूले, बुझ्नुभयो? राजावादीले एमाले माओवादी मिलेर मिलाएको। म वादी होइन, म राष्ट्रवादी हुँ। म राष्ट्रको र नागरिकको माया गर्ने मान्छे हुँ। राजा पनि राजावादी होइनन् नि, राष्ट्रवादी हुन्।
तर एकदम राम्रो माहौल बनिसकेको थियो 15 गतेसम्म। तर 15 गते दुर्गा प्रसाईले जुन किसिमको अराजक शैलीको आन्दोलन गरे, त्यसपछि चाहिँ यो राजावादी आन्दोलन तुइयो भनेर अहिलेका जुन आन्दोलनमा अगाडि बढाउने राप्रपाहरूले चाहिँ यो कुरा क्लेम गरिरहेका छन्।
त्यो त यस्तो यस्तो तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि नि, तपाईँलाई के भन्छु भने अब तपाईँले राम्रो क्वेसन सोध्नुभयो।
राजावादी आन्दोलन तुइयो।
संयुक्त जनआन्दोलन भनियो 79 साल फागुन 1 गते भन्दा उता त राजालाई।